अब बाछा छोड्नु पर्ने हुन्छ हामीले है यहाँनिर।
गलामा खोल्नु नि पहिले, गलामा।
ल बिहान बिहान यसो दुध दुहुनुपर्छ। अहिले चाहिँ म यसो बाख्राहरूको लागि चाहिँ घाँस काट्न जाँदैछु होइन। घर आएपछि आनन्द लाग्छ, खुसी लाग्छ क्या, यसो घाँस दाउराहरू गर्नु पाउँछ नि त। चैतमा पनि धान रोप्नु पाउँदा कति भाग्यमानी हो क्या तपाईँहरू। त्यही पनि डाँडामा हो त नि। 2 बजे। ल। कसको बुहारी हो? मेरो पनि बुहारी हो कि के हो? धान खुवाउने होइन, काट्नु लाउने भन्न। यहाँबाट यस्तो राम्रो भ्यू पहिला थिएन कि यो, यस्तो हामीले भर्खर भर्खर बनाएको कि, त्यही भएर बबाल देख्छ। यहाँ हेर्नु, यो एरियामा चाहिँ मैले एउटा सुन खानी अनि एउटा हिरा खानी खोल्ने विचार गरिरहेको छु। किन भन्दाखेरि यहाँ सुन र हिरा दुवै फल्छ नि त। अनि त्यो सुन र हिराको मालिक चाहिँ म हुने विचार छ। यहाँ हेर्नुहोस्, चिन्नुभयो नि हो। यो ठाउँको चाहिँ सुन र हिराको मालिक चाहिँ म बन्ने विचार छ। त्यस कारणले गर्दाखेरि म यहाँनिर यसो योजनाहरू बनाइरहेको छु। यहाँ त सखुवाको पत्ता बेचेर पनि हुन्छ हौ मालिक त, कसम मैले तर नगरेको मात्रै हो कि। यहाँ हेर्नु, यो सबै सखुवाको बोटहरूको पत्ता सबै मेरै हो, सबै मेरो जग्गामा पर्छ यो जग्गाहरू सबै। यसको पत्ता बेचेर बेचेर ए मस्तै धनी हुने म चाहिँ, तर नगर्ने कि अलिक फुर्सद छैन क्या मलाई यहाँ यो बेच्नको लागि चाहिँ। मान्छे खटाउने विचारमा छु। अब यसको केही महिना पछाडि चाहिँ म मान्छे खटाएर टक्कै यसलाई बिजनेस हान्छु म। यहाँको सुन र हिराको मालिक चाहिँ मै बन्ने विचारमा छु। यदि बोल्ने भए मसँग बोलिहाल, पछि फेरि म मालिक भइसकेपछि मसँग बोल्नु नआउँदा हुन्छ, फेरि म भाउ दिन्न नि तिमीहरूलाई। ल, यदि बोल्नु मन छ भने अहिले मेरो नजिक भए हुन्छ। यहाँ हेर्नु त, हाम्रो त्यो त्यहाँ यस्तो मेवा हामीले फलाएको नि त, ओहो। ल है त साथीहरू, म चाहिँ आज टक्क लाएर माथि हाम्रो चाहिँ सानो एउटा खेतमा पानी आउँदो रहेछ, अनि त्यहाँ चाहिँ हामीले यसो धान रोप्ने विचार गऱ्यौँ क्या। धेरै त छैन, अलिकति यसो चेलीहरू आउनु भएको छ घरतिर, थोरै काम दिने विचार गऱ्यो क्या। चेलीहरूले काम गरिराख्नु भएको छ, म चाहिँ यसो सघाउन आएको छु क्या। सघाउन यसो भिडियो खिच्न हेर्दै आमा बुवा त कि धान रोपे सक्नु लाग्नु भएको छ। ओहो, यतातिर त चैतको धान, यो धानको चाहिँ हामी चिउरा खाने विचार गऱ्यौँ क्या। खासमा चाहिँ हामी यहाँ पहिला केही पनि रोप्दैनथ्यौँ, अहिले भर्खरमा त्यसो पानी आएर यसरी दिन रोप्नु थालेको। यता माथितिर चाहिँ हामीले सुँगुरहरू अनि गाईहरू छ। यता माथितिर गाईले चाहिँ दुध दिन्छ। अनि यहाँनिर चाहिँ माछा पनि छ। यहाँ चाहिँ माछा पालेको चाहिँ हामी खासै देखाउँदैनौँ। यता पनि रोप्ने विचार गरेँ त हल्का पानी पुग्दैन जस्तो छ। यता त मात्रै रोप्छौँ हामीले। चैतमा पनि धान रोप्नु पाउँदा कति भाग्यमानी हो क्या तपाईँहरू। त्यही पनि डाँडामा हो त नि। 2 बजे। ल।
यतातिर चाहिँ हाम्रो अर्ग्यानिक हेर्नु त प्याज छ, देखाउँछु तपाईँलाई बारी कति छ के के छ।
अनि माइला कहिले कोर्या
अर्ग्यानिक सुपारीको।
छिटो छिटो गर्नुपर्छ नि। अनि काम सारेर माइला घरको घरको पनि कम्ती घाँस पनि लगाएको हुन्छ घरिघरि हामी हेरिरहन्छौँ भन्छु।
म अलिक ढिलो ढिलो आइपुगेको छु, सकिन लागिसक्यो धान रोपेर। हेर्नु त यति धेरै हामी हिलाएको छौँ फेरि, यो बाउ छ हिलाएको, बिहानै आएर बुवाले काम गर्नुभएको थियो त्यहाँनिर। अनि मैले यसो आएर अलिकति सघाइदिएको थिएँ। यहाँनिर चाहिँ हामीसँग अलिकति खानेकुराहरू पनि छ फेरि, अर्ग्यानिक खानेकुरा के छ भन्दाखेरि देखाउँछु तपाईँहरूलाई म। सिमे साग थाहा छ कि नै? ए सिमे साग यो अर्ग्यानिक सिमे साग। यहाँबाट चाहिँ पानी आउँछ कि हाम्रो पाइपको, अनि त्यही भएर धान रोप्नु मिलेको। यहाँ तपाईँहरू त्यो माछा यहाँ माथिल्लोपट्टि चाहिँ देखाउँदिनँ, माछा देखाउन आँखा लाग्छ फेरि। अघि भर्खर दुइटा मरेको फेरि टेन्सन हुन्छ। ऊ पारिपारि कस्तो दामी गाउँ देख्छ, यहाँबाट त कस्तो राम्रो देख्छ हो गाउँ पनि।
अनि अब यो गरेर तल्लो गरेर पनि पुग्ने रहेछ बिउले त।
पुग्छ नि, यो पनि पुग्छ।
त्यसलाई
बिउले त पुग्छ तर पानी पुग्दैन क्या।
त पुग्छ अब यो यहाँको जम्दै जान्छ कि।
टाइम लाग्छ, एक दुई दिन टाइम लाग्ला
अँ, एक दुई दिन टाइम लाग्छ।
पानी पुग्नको लागि।
ऊ त्यस्तै भयो जस्तो अनि कता कुती जोतेर रोपिन्छ।
यो चाहिँ मैले पहिला रोपेको यो कागती हो क्या, यत्रो ठुल्ठुलो फल्छ यो चाहिँ। यसको अचार खान्छ बबाल हुन्छ क्या यो, हुन्छ नि कागती निचोरेर वा है। सो यो चाहिँ हाम्रो माथि डाँडाको खेत हो है। यहाँ चाहिँ केराहरू नि यसरी फल्छ। यो टाइममा अहिले केरा फलेको छैन, अस्ति बर्खामा टन्न फलाएर हामी 6-7 हजारको केरा बेचिन्थ्यो क्या महिनामा होइन। अनि यतातिर चाहिँ पिँडालु देख्नुहुन्छ तपाईँहरूले, पिँडालु। अनि यता माथि चाहिँ तितिरी, तितिरीको बोट हो यो चाहिँ है। यहाँ देख्नुहुन्छ तितिरी नै छ होला, यहाँ कहाँ भेट्ने राखेँ ए तितिरी त्यो हामीले घरमा पनि लगेर गएको छौँ। अघि भर्खर हामीले चाहिँ तितिरी पनि मासतिर के अरे तलतिर घरमा लगेर आएको छौँ। त्यसको चाहिँ हामीले स्पेसल चमाचम अचार बनाउनु पर्ने हुन्छ है त। यस्तो दामी देख्छ यहाँ माथि डाँडा भ्यू, आनन्द आउँछ त माथि बस्नु जस्तो लाग्छ। तपाईँलाई देखाउँछु यहाँबाट कस्तो देख्छ भ्यू भनेर, गफ हाने जस्तो लाग्छ होला है साँच्ची भने कसम यहाँ। ए अह यहाँनिर के छ भनेदेखि हिमाल छ, यहाँ देख्नुभयो हिमाल, अर्ग्यानिक हिमाल, यो माटोको मात्र स्पेसल हिमाल। अह ल सक्यो। ल खेतालाहरूलाई के छ अब खाजासाजाको व्यवस्था? त्यो मैले चटपटी ल्याउनुको लागि तँलाई भल्ला चोक पठाएको छु। अँ बस्नु पनि जाँदैछ त्यहाँनिर। तपाईँहरूलाई देखाएको थिएँ नि स्पेसल मैले सिमे साग, त्यो चाहिँ दिदीहरूले टिपे। माछा मरेछ त्यहाँ चाहिँ मामाले माछा चेक गर्नु जानुभएको थियो, तपाईँलाई देखाउँथेँ हेर्नु मरिसक्यो, नदेखाइ मान्छे मरिसकेको छ। यहाँ टेन्सन भयो त अब के गर्ने होला। अब जान्छु देखाउँछु माछा कस्तो छ, टेन्सन भइसक्यो यार। छ्या किन हो यस्तो भएको यार, छ्या जाउँ जाउँ जाउँ, के भयो के भयो। सिमे साग यति खै टिपेर सिमे साग यति माछाहरू राख्नु भएको दिदीले चाहिँ सिमे साग यति नै हो। अहिले दिदीलाई काम लाग्छ त्यो सिमे साग। त्यहाँनिर अहिले पनि मरेछ यार। ओ यहाँ हेर्नु दि माछा त पौडी खेलिरहेको त किन हो? ओहो यसरी पौडी खेल्छ माछा, अनि के गर्ने होला अब। यही हो माछा, स्पेसल माछा। पानी धम्ले भएर त हो कि नै त्यस्तो हो कि वा?
यसले उघाएर निकाल न।
हुन्छ यहाँसम्म निकाल्छु।
ए त्यसले निकाल्छ।
ल अहिलेको त्यो माछालाई चाहिँ मैले यस्तै निकाल्नु पर्ने हुन्छ कि त्यो माछा मरेर टेन्सन भयो यार, अब भात खानु होला। अँ
यहाँ छ।
यहाँ भिडियो अनमै होला। के छ पानी त?
ल के गर्ने हो साथीहरू यार, टेन्सन छ, गरिबलाई नै दुःख दिनुपर्ने सबै कुरामा यार ठग छ हो। यस्तो छ हेर्ने, फोन खस्यो मेरै फोन खस्यो, माछा मऱ्यो मेरै माछा मऱ्यो, सबै गरिबलाई दुःख आइपुग्ला पर्छ यार। हेर्नु त के भएको होला, यस्तो छ नि यस्तो छ्या, सबै मलाई नै आइपर्छ यार, जहिले पनि मलाई यस्तै हुन्छ यार, टेन्सनै छ हो। अहिले फोन पनि खस्छ पानीमा, फेरि मेरै फस्छ फेरि पानीमा, यस्तो यस्तो हुन्छ नि, लास्टै टेन्सन छ। जाउँ हेर्नु, गाई देखाउँछु तपाईँहरूलाई, गाई हेर्नु जाउँ। अब हाम्रो नन्दी, यो बुवा यो गाई हो कि बाछा हो? अब बाछा हो कि बाछी हो होइन, अस्ति भर्खर जन्माएको। यसले खुब यो झक्की छ, यसले त हानिदिन्छ फेरि, हिजो झन्डै लात्तीले हान्दै देख्नुभयो तपाईँलाई होइन, लास्टै छुच्ची छ हौ यो त, हानिदिइहाल्छ यसले त लास्टै। हामी तरकारी खोजिरहेको छौँ, सिमे साग जताततै छरेको छौँ नि त, यस्तो पाखामा पनि हुन्छ सिमे साग भन्नुहुन्छ। यो त पाखा होइन, यहाँ त हिरा फल्छ, सुन फल्ने ठाउँ हो यो त, तपाईँलाई थाहा नै छैन, सुन फल्छ यहाँ। हेर्नु त यस्तो ठाउँमा सुन फल्छ क्या, सुन। तपाईँहरू हिरा खोज्नु किन्नुहुन्छ नि, हामीले यहाँ फलेर फलाउँछौँ हिरा त सुन त, ए स्पेसल हो। हेर्नु त यहाँबाट यस्तो राम्रो भ्यू, पहिला थिएन कि यो यस्तो हामीले भर्खर भर्खर बनाएको कि, त्यही भएर बबाल देख्छ। यहाँ हेर्नु, यो एरियामा चाहिँ मैले एउटा सुन खाने अनि एउटा हिरा खाने खोल्ने विचार गरिरहेको छु, किन भन्दाखेरि यहाँ सुन र हिरा दुवै फल्छ नि त। अनि त्यो सुन र हिराको मालिक चाहिँ म हुने विचार छ। यहाँ हेर्नुहोस्, चिन्नु पनि हो, यो ठाउँको चाहिँ सुन र हिराको मालिक चाहिँ म बन्ने विचार छ। त्यस कारणले गर्दाखेरि म यहाँनिर यसो योजनाहरू बनाइरहेको छु। यहाँ त सखुवाको पत्ता बेचेर पनि हुन्छ हौ मालिक त, कसम मैले तर नगरेको मात्रै हो कि। यहाँ हेर्नु त, यो सबै सखुवाको बोटहरूको पत्ता सबै मेरै हो, सबै मेरो जग्गामा पर्छ यो जग्गाहरू सबै। यसको पत्ता बेचेर बेचेर ए मस्तै धनी हुने म चाहिँ, तर नगर्ने कि अलिक फुर्सद छैन क्या मलाई यहाँ यो बेच्नको लागि चाहिँ। मान्छे खटाउने विचारमा छु। अब यसको केही महिना पछाडि चाहिँ म मान्छे खटाएर टक्कै यसलाई बिजनेस हान्छु म।
घर नि यहाँ चाहिँ गरिरहेको भए
यहाँ ब्रोइलर खेती थियो पहिला, ब्रोइलर पालेको, अहिले चाहिँ अलिकति काम गर्ने मान्छे नभएर यो मैले मान्छे छोडिदिएको।
सबै निकै नि।
साग कति भयो देखाइ त?
हाम्रो साग चाहिँ यति भएको छ।
साग चाहिँ यति भयो है, त्यहाँभित्र माछा पनि छ एउटा।
तपाईँलाई पर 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 बनाएर भरे खाने हो।
ल त्यो पनि सबै चढायो देउतालाई यार।
देउताको भाग गएको खै कहाँ गयो लानु सक्छ त।
ल हेर्नु त यहाँबाट यस्तो राम्रो देख्छ। अनि
मेरो भ्यू पोइन्ट नि, माथि चाहिँ भ्यू पोइन्ट छ।
यहाँ पछि मैले भने तपाईँलाई यहाँ सुन र हिराको खाने चाहिँ मै बनाउँछु, यहाँको मालिकै मै हो। यदि मसँग बोल्नु मन छैन अहिले बोलिहाल्दा हुन्छ, पछि फेरि म मालिक यहाँको सुन र हिराको मालिक चाहिँ मै बन्ने विचारमा छु। यदि बोल्ने भए मसँग बोलिहाल, पछि फेरि म मालिक भएपछि चाहिँ मसँग बोल्नु नआउँदा हुन्छ, फेरि म भाउ दिन्न नि तिमीहरूलाई। ल यदि बोल्नु मन छ भने अहिले मेरो नजिक भए हुन्छ। यहाँ हेर्नु त हाम्रो त त्यहाँ यस्तो मेवा हामीले फलाएको नि त, ओहो यहाँनिर हेर्नु न, मेवा छ, हिजो हामीले खायौँ, टन्न खायौँ नि। मेरो तपाईँको मालिकको घर यो। यहाँ अङ्गुर पनि यहाँ छ, टन्न फल्छ अङ्गुर पनि टक्क यस्तो छ। हाम्रो चाहिँ गर्मी धेरै छ क्या, अनि गर्मी धेरै छ, यो यसो एयर पास हलको लागि चाहिँ हामीले टाटिराखेको क्या। ऊ त्यहाँ मेरो काकीको घर त्यहाँ छ है, सरर आएर जस्तो छ मेरो गाउँ। आनन्द हुन्छ यो गाउँमा त, हो लास्टै आनन्द छ। ल बिहान बिहान यसो दुध दुहुनुपर्छ।
हेर भनेको नाइ नाइ भनेको हेर नो नो भन्छु।
हिजो कता यो बिचमा बाँधिदिनु भयो त गाईलाई? गाईलाई बिचमा बाँधिदिनु भएको थियो?
होइन, यहाँ फेरि यता फर्किँदा भइहाल्छ नि त, बिचैमा हुन्छ त।
ए त्यही त, अनि म त्यही त हिजो कता हान ए गाईको चिन्ता लाग्छ, गाईलाई पनि हान्ला चाहिँ असिताले भनेर। पराल सकेको अब बुवा? पराल सकेको अस्ति हामीले उतार्लेको
सकिएको त यो त तल छ नि त, यहाँ त सक्यो नि। यो आधी सर कुहेर गयो,
नै डाँडलमा छ होइन? ए
पानी आउँदा
पानीले भिजेर खाँदैन। आधी सर राम्रो राम्रो खान्छ, अरू त्यतिकै बाँडेर खतम गर्छ।
भने आज कता पाठी ल्याउने भनिराख्नु माथि त पाठी
कस्तो के को पाठी?
बाख्रा पाठी।
हजुर, पनि पुग्छ पुग्छ, पुग्दैन।
ए
चिया खानु
ल्यायो भने त अब दिनदिनै घाँस बढ्छ, ल्याइदियो भने त पाल्ने हो।
ल अहिले चाहिँ म यसो बाख्राहरूको लागि चाहिँ घाँस काट्न जाँदैछु होइन। घर आएपछि आनन्द लाग्छ, खुसी लाग्छ क्या, यसो घाँस दाउराहरू गर्नु पाउँछ नि त। त्यही भएर चाहिँ गर्दा म हिँड्छु। अहिले चिप्लो छ क्या, यहाँ हाम्रो पानी आउँछ माथिबाट, यस्तो घाँस दाउराहरू गर्नु पाइन्छ क्या यहाँनिर, अनि आनन्द लाग्छ बाख्राहरूको लागि। सो हिजो रात चाहिँ पानी पऱ्यो नि त यहाँनिर, अनि बबाल भएको छ चिप्लो चिप्लो। यहाँ चाहिँ मै हातले भेट्ने भेट्ने चाहिँ घाँसहरू काटेर लान्छु, सखुवाको घाँसहरू, पाउलो भन्छ नि यसलाई चाहिँ हाम्रोतिर होइन। पाउलो घाँसहरू चाहिँ काटेर लिएर जानुपर्ने हुन्छ। टक्कै लाएर म घाँस काट्छु यतातिरको मुनि मुनि। ल अब चाहिँ हाम्रो धान रोप्नको लागि तयारी भइरहेछ। टक्कै धान रोप्नको लागि यता चाहिँ अलिक डाँडा डाँडा छ क्या, त्यही भएर यताको चाहिँ पानी तानेर हामीले गोरीतिर लाँदैछौँ। यता बुवा हुनुहुन्छ, यता भाइले चाहिँ टक्कै गएर यति बेला चाहिँ चैते धान रोप्छ है। पहिला पहिला त रोप्दैन थियो, अहिले चाहिँ अलिअलि पानी आउँछ र रोप्नु थालेछ हामीले। हिजो चाहिँ यहाँ थियो, यहाँ थोरै रोपेको थिएँ हिजो होइन, आज चाहिँ छैन।
पात्रो पात्रो
यहीँ तान्ने कि फाल्ने बाहिर होइन, यहीँ राखिदिने झार।
यता तान्दा भइहाल्छ, झारले हिलो बल्ल फुटिहाल्छ नि। अरे
अघिसम्म कस्तो थियो, अहिले कस्तो भइसक्यो भने त्यहाँ पट्टा के अरे दाँदै लगाएर फुच्चेले होइन। टक्क यहाँ पनि रोप्ने हो, त्यहाँ पनि रोप्ने, माथि पनि रोप्ने हो, तल पछि पानी आएपछि यस्तो छ। अब टक्कै पट्टा लगाएर मिलाउनु पर्ने हुन्छ। पहिला यहाँ चाहिँ अलिकति उपर खापर छ नि त जमिन, अलिक हाइटी छ, यहाँ पानी हाल्छु त तल डाइरेक्ट कि ओह्रालोमा जान्छ। त्यही भएर यहाँको चाहिँ हामीले पानीको माटो मिलाउनु खोजिरहेको छौँ होइन। सो अब चाहिँ बबाल हुन्छ यहाँ धान रोप्नको लागि। ले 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 बिस्तारै बिस्तारै। त्यो डिलको तान्दै अब सट्टै घुमाएर। यहाँ केटा तिमीहरूको भिडियो निकालिरहेको छ यहाँ खैरी, यहाँ आँखा झिम्का, फेरि आँखा झिम्का, आँखा झिम्का। ल टेर्दैन त्यसले त यार। हो त्यो भित्ताको पनि तान्नु, उता एक प्लट भित्ताको सरक्क घुमाइदिए। त्यहाँ चढ्छ। ल ल ल ल ल कान्छ बिस्तारो बिस्तारो, त्यहाँ बिस्तारो गर्छ अरे। ल माटो छोड्दै छोड्दै आइज, माटो छोड्दै छोड्दै आइज, माटो छोड्दै हल्का माटो छोड्दै छोड्दै आइज। हो त्यो डाँडा छ अलिकति डाँडा दाहिनेपट्टिको बायाँपट्टि हो, त्यो तान्दे हो, त्यहाँको भित्रतिर हाल्दे। त्यहाँको नले यता नले, हो त्यहाँको त्यहाँ मिलाउनु पर्छ। मेन हेर यहाँ यहाँ यो नि यो गोरुको ठ्याक्कै हो, त्यो डिलको तान्दे। त्यही चढे नतान्दे, नाक तान्दा नतान्दे, त्यहाँबाट घुमाइदे। हल्का हल्का तान्दे, हल्का हल्का कान्छ, हल्का हल्का।
अह रमाइलो भइरहेको छ टक्कै लाएर हेर्नु त यसो बर्खा पनि लाग्नुभन्दा अगाडि धान रोप्दा बहुत खुसी भइहाल्छ मन। ल बर्खा लागिरहेको हाम्रो चैतमा, चैते दसैँ मनाएर। ल
उहाँ चाहिँ कान्छा भाइ, उहाँ बुवा, उहाँ माइला भाइ। उसलाई चाहिँ जोत्नु आउँदैन कि, अनि बुवाले सिकाउँदै हुनुहुन्छ क्या, चढेर लैजा, छेउछेउ कुदा, भित्ता भित्ता कुदा भनेर। ऊ चाहिँ जेठी दिदी हो।
नराम्रो देखियो। मलाई त नबनाऊ है, झलक मन पर्दैन।
उहाँ चाहिँ ऊ जेठा भेना बिचरा, अनि जेठा भेनाको छोरी
यता चाहिँ
कान्छा भाइ। ओ यो चाहिँ हाम्रो सुँगुर फार्म, गोरु फार्म।
छेउबाट
चैतको आज 14 गते,
13 गते, 14 गते
14 गते के बार?
सोमबार, आइतबार।
शनिबार।
के
आज शनिबार।
हिजो शुक्र,
आज टच होइन?
आज शुक्रबार, हिजो शुक्रबार।
पछि जानु, छ त त्यहाँ मेरो माथिल्लो गोरुको माथिल्लो गोरुको अगाडि त्यहाँ।
लु न लु छोडे। होइन
घुम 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 घुम।
ल अब चाहिँ हामीले टक्कै लाएर रोप्न सुरु भइसक्यो हाम्रो चाहिँ होइन। अब चाहिँ यहाँबाट मैले बिउ फ्यालिदिनु पर्ने हुन्छ टक्कै दिदीबहिनीहरूलाई। यहाँबाट फ्यालिदिउँ। ए सबै यहाँ छ बिउहरू टक्कै लगाएर यहाँ छोड्नु पर्ने हुन्छ। अहिले यति लान्छु, पछि फेरि दिन आउँछु म। अहिले फोन प्याच झर हिलो तनावै हुन्छ, हिलोमा जान्छ तर खुट्टा धेरै भित्र ढुङ्गा छ क्या। यो पहिला एक त्यति धान रोप्ने गर्दैन नि त, यो चाहिँ धान खेततिर भएर यसो कहाँ सदुपयोग गरौँ भन्ने हिसाबले हो। यहाँ त लास्टै छ क्या यहाँ।
यो कसले तान्नुहुन्छ कान्छा?
ल
यो तान्नु
ए
मलाई त सर्न
कहाँ छ पहाडी? ए यसो धान रोपेर पछि कस्तो हुन्छ तपाईँलाई म देखाउँछु समय मिले अनुसार। ओ तल हेर्नु।
कान्छा भाइ, अन्त खुट्टा झिकेको मात्रै हेर्छु, रङ्गै भयो त यो त।
ल म चाहिँ अझै पनि बिउहरू लिएर छोडिराख्नु पर्ने हुन्छ, खेत धेरै छ।
के भएर हटाएर तर अलिक कडा हुन्छ,
ए ल आधी उधी धान रोपिसक्यो होइन। अनि मेरो खुट्टामा हेर्नु कस्तो जुका लागेको छ। ए यस्तोलाई चिरिक्क गरेर दुखाउने यसो हेरेको के रहेछ भने त यो खाएछ क्या, खुट्टा खाएछ। ठिकै छ, यसले चाहिँ राम्रो हुन्छ जुकाले खायो भने हेर्नु त।
नराम्रो खुन खान्छ।
अँ यहाँ त अनि कस्तो पानी परिराख्ने भएर हो क्या है बुवा?
होइन, हिजो झरेको हो क्या, अस्ति नै आकाशबाट झर्ने क्या यो।
ल अब चाहिँ हाम्रो सकिन लाग्यो है तपाईँ। टक्क पानी पर्ला पर्ला जस्तो भइरहेको।
खुवाउने यो धान नभएपछि है असारमा काटेर
कसको बुहारी हो? मेरो पनि बुहारी हो कि के हो?
नयाँ बुवा देखाउने होइन यो धान
धान खुवाउने होइन काट्नु लाउने भन्न।
भात खुवाउने भनेर भन्छ।
अब चाहिँ टक्कै लाएर ओहो हो ओहो भन्दै भयो। सरसफाइ कार्यक्रम छ हाम्रो चाहिँ अहिले। पानी त चिसो चिसै रहेछ। अहिले चाहिँ खुट्टा धोइराख्ने, पछि चाहिँ नुहाउनु पर्ने हुन्छ। हामी तलतिर गएर हालसाललाई यसो सरसफाइको लागि मात्रै हो। हाम्रो पानी नआउनु कारण के रहेछ आमा?
तर हाम्रो धारामा पानी नआउनु कारण के हो?
माथि बन्द गरेको थियो नि त।
कहाँ?
त्यहाँ राति बन्द गर्छ नि त्यो बेलुका पानी पुग्दैन भनेर।
ए अँ।
उँधो उँधोलाई पुग्दैन अरे कि, अनि त्यो हुनाले बन्द गर्छन्। ट्याङ्की भरेर अनि बिहान छोडिदिन्छन्। रातभरिमा ट्याङ्की भर्छ।
राति भर्छ, दिउँसो छोड्छ।
दिउँसो छोड्ने।
हुनु पनि हो बिचरा। पुरा धारै भए पनि पुग्दैन, मिटर गरे पनि पुग्दैन अझै पनि।
ठुलो एरिया पऱ्यो नि त।
त्यस्तै हो।
तल बेलचोरीसम्म पुगेको छ त।
यहाँको मान्छेलाई के छ भन्दाखेरि उ छैन। ए अब धारामा कुलोमा पानी चाहिँ हुँदैन। अब हल्ला खल्ला लियो भने हुने हो, नभए हुन्न।
अनि कोही कोहीले सब्जी उब्जी पनि लगाइदिन्छन् राति खोलेर, त्यही भएर अनि पानी पुग्दैन।
जति खोल्यो भने आफ्नो पैसा दिने हुन त होइन।
हो नि, हुन त पुग्दैन नि त फेरि। ट्याङ्की खाली हुन्छ नि त।
ल हुन्छ, म मार्दैन। चट्ट मिलेको खेत त यहाँ खाने।